अध्यक्षता गरिदिनको लागि म गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष गोकर्ण प्रसाद ढकाल र नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष लवकुमार गुरुङज्यूलाई अध्यक्षता गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आजको प्रमुख अतिथि अथवा गेस्ट भनौँ, महावाणिज्य दूतावासका महावाणिज्य दूत डाक्टर उदयबहादुर राणा मगरज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी महावाणिज्य दूतावासका उदयबहादुर राणा मगरज्यूको श्रीमती शोभा थापाज्यूलाई पनि आजको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी महावाणिज्य दूतावासबाट पाल्नुभएका वाणिज्य दूत सतीश गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी याउचिङमङका जिल्ला पार्षद, एनआरएन तथा च्याम्बर अफ कमर्सका सल्लाहकार अरुणा गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैर आवासीय नेपाली सङ्घकी महिला सचिव, गैर आवासीय नेपाली सङ्घ हङकङको पूर्व अध्यक्ष र हालको संरक्षक टिका राधिका गुरुङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी गैर आवासीय नेपाली सङ्घ It's okay. यसै गरी हङकङको लागि पर्यटन प्रवर्धक तथा गैर आवासीय नेपाली सङ्घका पूर्व कोषाध्यक्ष र गैर आवासीय नेपाली सङ्घ हङकङका हालका संरक्षक तेज प्रकाश पुनज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ च्याम्बरको पनि सल्लाहकार हुनुहुन्छ। आज च्याम्बर र एनआरएन मिक्स भएको हुनाले चाहिँ केही चाहिँ तलमाथि पर्न जान सक्छ है, माइन्ड नगरिदिनु है। र यसै गरी म गैर आवासीय नेपाली सङ्घ हङकङका संस्थापक अध्यक्ष, हालको संरक्षक, च्याम्बर अफ कमर्सका सल्लाहकार कृष्ण पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। गैर आवासीय नेपाली सङ्घका सल्लाहकार, गैर आवासीय नेपाली सङ्घ हङकङका संरक्षक अनि च्याम्बर अफ कमर्सका पनि सल्लाहकार प्रितम श्रेष्ठज्यूलाई म आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ गैर आवासीय नेपाली सङ्घका पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ, आइसिसी कोषाध्यक्ष। गैर आवासीय नेपाली सङ्घ हङकङका सल्लाहकार, संरक्षक, च्याम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष तथा प्रमुख सल्लाहकार दासुराम पराजुलीलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हङकङ नेपाली महासङ्घका अध्यक्ष तथा च्याम्बरमा थाहा छैन मलाई, च्याम्बर पनि हुनुहुन्छ सल्लाह, च्याम्बर अफ कमर्सको सल्लाहकार, गैर आवासीय नेपाली सङ्घ हङकङको पनि सल्लाहकार रिता गुरुङज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। महासङ्घको भन्नु। अनि यसै गरी यहाँ थुप्रै हुनुहुन्छ। गैर आवासीय नेपाली सङ्घ हङकङका आइसिसी सदस्य ज्ञानेन्द्र थापाज्यू, गैर आवासीय नेपाली सङ्घ हङकङका सल्लाहकारज्यूहरू, च्याम्बर अफ कमर्सका सल्लाहकार तथा कार्य समितिका सदस्यज्यूहरू, उपाध्यक्षज्यूहरू, गैर आवासीय नेपाली सङ्घ हङकङका सल्लाहकार तथा कार्य समितिका पदाधिकारीज्यूहरू सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आज मैले देखिरहेको छु, स्पेसल्ली चाहिँ गैरआवासीय नेपाली सङ्घ हङकङका युवा संयोजक तथा हाल भर्खरै फिनेका अध्यक्ष इन्द्र पुनज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। तामाङ गैरआवासीय नेपाली सङ्घ हङकङका पूर्व सदस्य तथा तामाङ हेदुङका अध्यक्ष अमिता तामाङज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु। सायद छुटपुट भएदेखि माफी पाऊँ, म फेरि नाम लिउँला होइन। यो सम्बोधनको कार्यक्रम यति गर्दै म अब यस कार्यक्रममा उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनको लागि, आफ्नो स्वागत मन्तव्य राखिदिनको लागि म च्याम्बर अफ कमर्सका उपाध्यक्ष धीरज राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। आज संयुक्त जोइन्ट अर्गनाइज सुनेछ NRN and chambers commerce द्वारा हाम्रो पार्टी, डिनर पार्टीका अध्यक्षज्यू, च्याम्बर्सका लव कुमारज्यू, एनआरएनका हाम्रो गोकर्ण ढकालज्यू र आजका हाम्रा विशेष अतिथि र आजका हाम्रा नायक हाम्रा अनरेबल डाक्टर उदय बहादुर राणा मगरज्यू र हाम्रो शुभ म्याडमज्यू, हाम्रा मङ्सिर डिस्ट्रिक्टका पहिलो हाम्रा महिला दिदी पार्षद अरुणा गुरुङज्यू र म सबैलाई सम्बोधन गरिनँ। हाम्रा विभिन्न हङकङका विशेष सङ्घ संस्थाका प्रमुखज्यूहरू र विभिन्न व्यापारिक व्यावसायिक मित्रहरू र विभिन्न च्याम्बर्सका प्याट्रन, चिफ प्याट्रन, एडभाइजरज्यूहरू, एनआरएनका सम्पूर्ण विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय पदाधिकारीज्यूहरू र आज खुसी नै भन्नुपर्छ, किनकि हाम्रा अनरेबल कन्सुलर जनरल नेपाल हङकङ र मकाउका हाम्रा कन्सुलर जनरल उदयबहादुर, डाक्टर उदयबहादुर राणाज्यूको जुन बिदाई रात्रिभोजमा हाम्रा जुन संयुक्त निम्तलाई स्वीकारेर उहाँको जुन यो बिदाईलाई एकदमै खुसी साथ बिदाई गर्न हाम्रो निम्तलाई स्वीकार गरेर आउनुहुने सम्पूर्ण विभिन्न सङ्घ संस्थाका हाम्रा व्यापारी वा विभिन्न वरिष्ठ ज्यूहरूलाई हामीले स्वागत गर्नु पाउँदा र तपाईँको उपस्थितिले आज भन्नै पर्दा हाम्रो सर एकदमै 4 वर्षको कार्यकालमा यहाँ हाम्रो सामुन्ने प्रत्यक्ष छ। म त प्रायः उहाँसँग धेरै जोइन भएन, हुन त धेरै भएँ, जोइन हुनुहुने सम्पूर्ण तपाईँहरू नै हुनुहुन्छ। उहाँ एकदमै सलिम, एकदमै विद्वान मान्छे, हाम्रो नेपाली जनता र हङकङको सरकारसँग एकदमै नौमास भएर नेपालीहरूको दुःख सुख, नेपालको व्यवसाय, नेपालमा गर्नुभने विकासदेखि लिएर वान बेल्ट वान रोडसम्म कुराहरू माथि उठाएर उहाँले नेपाललाई एउटा सगरमाथा, सगरमाथा मात्रै हामी भन्छौँ, बुद्ध बुद्ध मात्रै भन्छौँ, तर मुनिदेखि तलदेखिका कुराहरू उहाँले बुझेर यहाँको सरकारलाई यो अहिलेको संसारको विश्वको उदयमान शक्ति राष्ट्रमा हाम्रो विभिन्न दुःख सुखका कुराहरू राखेर उहाँको 4 वर्ष कार्यकाल एकदमै सफलतापूर्ण पुरा गरी उहाँ फिर्किँदै हुनुहुन्छ। यसमा हामीलाई दुःख त थोरै लाग्छ। अब त्यो अब हाम्रो देशका हाम्रो कानुन वा अन्तर्राष्ट्रिय रुल अनुसार उहाँले आफ्नो भूमिका निभाएर जानुभएको छ। आइन्दा इन फ्युचर उहाँको जुन नेपालमा गएपछि पनि उहाँको कार्यकाल एकदमै सफल रहोस् भन्दै आज जुन उहाँको यो विदाई राजपुरुष कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्दै यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद च्याम्बर अफ कमर्सका उपाध्यक्षज्यू। साँच्चै नै हामीलाई लामो समय जस्तो अहिले छिट्टै बिते जस्तो लाग्छ। उहाँ आउँदा हामीले पनि स्वागत गरेका थियौँ, आज विदाई गर्न पनि हामी छिट्टै गए जस्तो लागिरहेको छ। आइन्दा आउँदा दिनहरूमा उहाँको उत्तरोत्तर प्रगति होस्, हामी यही शुभकामना व्यक्त गर्न चाहन्छौँ। आज खास गरेर हाम्रो यो छोटो कार्यक्रम रहेको हुनाले, एउटा डिनर कार्यक्रम रहेको हुनाले हामी यहाँ कसैलाई पनि आज बोल्न दिने उयो चाहिँ कार्यक्रम छैन। यहाँहरूले कृपया माइन्ड नगरिदिनु होला, म विनम्र अनुरोध गर्दछु। किन भन्दाखेरि हाम्रो समय पनि ढल्केको छ, सबैले बोल्दाखेरि समय पनि जाने भएको हुनाले चाहिँ हामी आज लामो भाषण गर्दैनौँ। हामी विशेष गरेर हाम्रो उदय सरको नै केही कुराहरू सुन्नेछौँ, उहाँका कुराहरू सुन्नेछौँ र हामीले उहाँलाई विदाई गर्ने कार्यक्रम मात्रै रहेको हुनाले यहाँहरूले माइन्ड नगरिदिनु होला। हामी आज कसैलाई पनि बोल्न दिँदैनौँ। हाम्रो यहाँ दुईवटा अध्यक्ष बाहेक अरूलाई हामीले बोल्न नदिने चाहिँ कार्यक्रम हामीले तय गरेका छौँ। त्यसो भएर म पहिलो शुभकामना कार्य मन्तव्य राखिदिनको लागि म यो अध्यक्षलाई चाहिँ बोल्ने कुरै हो। अनु दिदी, कृपया प्लिज त्यो फुलहरू खाताहरू रेडी गरिदिनु न है। सत्य बहिनी। म सर्वप्रथम सम्मान गरिदिनको लागि म गैर नेपाली सङ्घ महिला संयोजक टिका गुरुङज्यूलाई दोसल्ला ओढाएर हाम्रो म्याडमलाई, शोभा थापा म्याडमलाई चाहिँ सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
चाहिँ याद गर्नुपर्ने।
धन्यवाद। म प्रितम श्रेष्ठ दाइलाई फुल दिएर, सरलाई फुल दिएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। म एनआरएन हङकङका संस्थापक अध्यक्ष तथा च्याम्बर एनआरएनको सल्लाहकार संरक्षक कृष्ण पाण्डेज्यूलाई म्याडमलाई फुल दिएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। गैरआवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष गोकर्ण प्रसाद ढकाललाई टोकन अफ लभ, सरलाई चाहिँ टोकन अफ लभ हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु। च्याम्बर अफ कमर्सका अध्यक्ष लव कुमार गुरुङज्यूलाई टोकन अफ लभ हस्तान्तरण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी च्याम्बर अफ कमर्सका पास्ट प्रेसिडेन्ट र तथा चिफ एडभाइजर दासुराम पराजुलीलाई एप्रिसिएसन लेटर, सरलाई एप्रिसिएसन लेटर हस्तान्तरण गरिदिन हार्दिक अनुरोध गर्दछु।
Thank you very much, Master. Appreciation लेटरमा चाहिँ नि Doctor Uday Bahadur Rana Magar, Consul General of Nepal for Hong Kong and Macau SAR, Chief Patron of NCCHK. Dear Sir, Nepal Chamber of Commerce Hong Kong would like to thank you for all the guidance, advice and support for all you have given during the tenure as the Chief Patron of Nepal Chamber of Commerce Hong Kong. NCCHK wishes you all the best for your future endeavors. With best regards, Mr. Gurung Love Kumar, Chairman, and Mr. Rai Sasimadan, General Secretary. Thank you.
Thank you. अब खाता लगाएर सम्मान गरिदिनको लागि म हङकङका लागि पर्यटन प्रवर्धक तेज प्रकाश पुनज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी खाता लगाएर सम्मान गरिदिनको लागि म याउचिमङ डिस्ट्रिक्ट काउन्सिलर अरुणा गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हङकङ नेपाली महासङ्घकी अध्यक्ष रिता गुरुङज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। च्याम्बर अफ कमर्सका उपाध्यक्ष धरम गुरुङज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। च्याम्बर अफ कमर्सका उपाध्यक्ष धीरज राईज्यूलाई पनि सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु खाता लगाएर। च्याम्बर अफ कमर्सका महासचिव शशि मदन राईज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु।
पानी खान नपाउने।
यसै गरी म फिनेका अध्यक्ष इन्दर पुनज्यूलाई पनि सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी तामाङ घेदुङको अध्यक्ष अनिता तामाङज्यूलाई पनि खाता लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। आइसिसी सदस्यज्यूलाई पनि म ज्ञानेन्द्रज्यूलाई पनि सम्मान आएर खाता लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। अनि गैर आवासीय नेपाली सङ्घ हङकङका सल्लाहकारज्यूहरू देव दाई लाई पनि हार्दिक अनुरोध गर्दछु। हाम्रो बसन्त श्रीनेतज्यू, हाम्रो हेम लिम्बूज्यू, सल्लाहकार हेम लिम्बूज्यू। र यसै गरी क्रमशः हामी सबैले चाहिँ सरलाई चाहिँ सम्मान गर्न खाता लगाएर सबैले चाहिँ सम्मान गरौँ। सबैको नाम लिइराखेर बोलाउनु भन्दाखेरि क्रमशः आउँदा बेटर होला है। अब जेपी गुरुङज्यू, हाम्रो केपी गुरुङज्यू, हाम्रो श्याम श्रेष्ठज्यू, एनआरएन हङकङका सल्लाहकार।
सदा अलि राख्नु पर्थ्यो।
ए, हाम्रो एनआरएन हङकङको उपाध्यक्षज्यू आउनुहोस् न, अनु राईज्यू, सदस्य बहिनी सत्य।
भिडियो हो कि लाइभ होइन?
एकदम पर्खिरहेको थियो। के बुझाउनु थियो त्यो बिना।
भाइ, तपाईँको फोटो भएन।
हेम लिम्बूज्यू,
हेमजी, अब फोटो। हेमजीलाई फोटो है।
केपी गुरुङज्यू,
वरदान भाइ, वरदान भाइ, यहाँ डिपोजिट स्लिप छ अरे। कहाँ छ सचिव? त्यो उहाँ बिल सेन्ड गर्नु।
सत्य गराज्यू,
ए होइन, भयो, मिलाएको कुरा मिला भयो। होइन, भइसक्यो।
मनोज सूर्यवंशीज्यू,
ओ, सानोमा अट्दैन।
प्रवक्ता, उपाध्यक्ष, हाम्रो मनोज गौतम सर,
भाइ, मनोज, एकछिन बस। ओके, मनोज।
तपाईँ लगाउनु खाला।
डाक्टर, के हो?
सेफ्टी अफिसरले है मिलाउँछ।
अब चेम्बरको महासचिव श्री शशिमोहन राईज्यू र यताको चाहिँ महासचिव दिल्ली विकजीलाई सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। चेम्बरको सचिव हाम्रो ज्ञान बदन गुरुङज्यू, हाम्रो सचिव महासचिवज्यू र हाम्रो सचिव बेनी बदनज्यू।
अब यसो गरौँ न, यो टेबल हटाएर सबै ग्रुप फोटो गरौँ न एउटा है। सुरु नै गर्नु हो। सतीश सरले गर्नुभयो, सतीश सरलाई पनि फेरि औपचारिक रूपमा यहाँ।
यसो गरौँ न त, खै यसलाई तान्छु हामी, यसलाई तानौँ।
हङकङका महासचिव दिल्ली विकज्यू, आजको यो वेलफेयर डिनरका संयोजक दुवै एनआरएनए हङकङका अध्यक्ष गोकर्ण ढकालज्यू तथा चेम्बर अफ कमर्स हङकङका अध्यक्ष लव कुमार गुरुङज्यू, हामीसँग आज सम्पूर्ण हङकङमा रहेका नेपालीहरूको आदरणीय अग्रज महानुभावहरू हुनुहुन्छ। त्यसले गर्दा मैले योभन्दा बढी सम्बोधनमा कसैको नाम लिएँ भने अन्याय हुन सक्छ। त्यसले गर्दा मैले सम्बोधनलाई यथोचित राखेर सम्पूर्ण साथीहरूलाई यो सन्ध्याकालीन नमस्कार भन्न चाहन्छु। र विशेष गरी यो आज वेलफेयर डिनरको लागि चेम्बर अफ कमर्स हङकङ र एनआरएनए एनसिसी हङकङलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यो सम्पूर्ण टिम पदाधिकारी र फेयरवेल डिनरको लागि यहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी यो फेयरवेल डिनरको साथसाथै हामी एउटा विदाईको लागि हामीले यो कार्यक्रम आयोजना गरेको भनेर साथीहरूले भनिसक्नु भएको छ। विदाईको क्षण साह्रै एउटा कठिन हुन्छ नै, त्यही भएर हामीले जिल्लामा रहँदाखेरि हामी त फ्रिक्वेन्टली जिल्लामा, यहाँ म 4 वर्ष रहेँ, यो त लामो समय हो। मेरो जागिरको दौरानमा एकै ठाउँमा एउटै कार्यालयमा 4 वर्ष बसेको भनेको यो मेरो जागिरको 25 वर्ष दौरानमा यो पहिलो पटक हो। म कुनै पनि कार्यालयमा 4 वर्ष एकै ठाउँमा बसेको भनेको यो पहिलो पटक हो। त्यसले गर्दा मेरो जागिरे एउटा जर्नीमा यो चाहिँ लामो अवधि हो। यसर्थ मलाई यहाँ यो 4 वर्ष कतिपय साथीहरूले भन्नुहुन्छ तपाईँको 4 वर्ष कति चाँडो गएको भन्नुहुन्छ। यो मेरो लागि सम्झिने हो भने, पछाडि फर्केर सम्झिने हो भने यो लामो अवधि हो। तथापि मैले साथीहरूलाई जवाफ दिने गरेको छु, मेरो 4 वर्ष सकेको होइन, तपाईँ हामी चाँडै बुढो भएको है भनेर भन्ने गरेको छु है। अब यसर्थ मैले जिल्लामा रहँदा कतिपय अवस्थामा म काभ्रेमा सिडिओ हुँदा जम्मा 4 महिनामा सरुवा भएको थिएँ। 4 महिना बाली भएको, 4 महिनामा फेरि अर्को जिल्ला गइहालेँ। भनेपछि यो सरुवाको चरण हाम्रो जागिरे दौरानमा चाहिँ यो फ्रिक्वेन्टली भइरहन्छ। र मेरो हङकङमा 4 वर्षको अवधि सकेर म अहिले फर्किँदैछु, म रिटायर हुँदै छैन। यसर्थ म अर्को कार्यालयमा जाँदैछु। त्यो हिसाबले हामीले चाहिँ जिल्लामा बस्दा के थियो भने यो विदाई कार्यक्रम भन्दा पनि यसलाई फेरि भेटौँला कार्यक्रम भनेर हाम्रो त्यो ब्यानरमा फेरि भेटौँला कार्यक्रम राख्थ्यौँ है। त्यसले गर्दा अब यो हङकङमा हामी सँगै रहेर फेरि भेट्ने काम हुन्थ्यो भने अब नेपालमा यहाँहरू फ्रिक्वेन्टली नेपाल आउनुहुन्छ र मैले आजकै यही समारोह भन्नै पर्छ, यहाँहरू नेपाल आउँदा चाहिँ अब मैले यहाँहरूलाई सबैलाई नम्बर सेयर गर्छु, नेपालको नम्बर। आउँदाखेरि चाहिँ अब म जहाँ जुन कार्यालयमा रहन्छु यसो फोन गरेर, अब हाम्रो सरकारी कार्यालयमा त्यस्तो कफी अब लाटे अमेरिकानो नहोला, तर कालो चिया चाहिँ म पक्कै खुवाउनेछु। त्यसको लागि चिनी भएको नभएको त्यो तपाईँहरूको अप्सन हुन्छ है। त्यसको लागि यहाँले नेपाल आउँदा चाहिँ सम्पर्क गरिदिनको लागि मैले विशेष अनुरोध गरेँ। हङकङको बसाइ अब सुरुको चरणमा स्वाभाविक रूपमा यो कोभिडको पेन्डामिक थियो, त्यो बेला बहुत कठिन भएको छ। यहाँहरू यहाँ त्यो अवधिलाई यहाँहरू भोगेर आउनु भएको छ, यहाँहरूलाई त्यो अनुभव छ। त्यसले गर्दा मैले थप भनिरहनु परेन। हाम्रो हङकङको बसाइ त्यो बेलाको अवधि कति कठिन थियो भन्ने कुरो यहाँले प्रत्यक्ष भोग्नु भएको कारणले गर्दा मैले थप प्रश्न पार्न परेन।
र कोभिड पछिको अवधि हङकङ जब ओपन अप भयो त्यसपछि समयहरू यति रफ्तारमा बित्यो जुन कुरो हामीले आफैलाई अनुभूति गर्न पाएनौँ, जसले गर्दा 2 वर्ष मलाई लाग्छ मैले 2 वर्षलाई 6 महिनाको रूपमा नै हेरेँ जस्तो लाग्छ। जब अहिले एउटा सबै साथीहरूसँग एउटा सामिप्यता र काम गर्ने दौरानमा पनि सहजीकरण यो हुँदाहुँदै पनि यो अवधि सकिया छ। त्यसले गर्दाखेरि अलिकति यहाँहरूसँग छुटिनुपर्ने अवस्था, एउटा काम गर्ने माहौल बन्दै गर्दाको अवस्था, मेरो अफिसमा पनि भर्खर नयाँ टिम आएको, नयाँ टिम आइसकेपछि एउटा जोस जाँगर र एउटा त्यो काम गर्ने माहौल बनेको अवस्था, यो अवस्थामा स्वाभाविक रूपमा मैले छोडेर जाँदा केही दुःख त लाग्छ नै। तर मैले अहिले पनि भने म 4 महिनामा एउटा जिल्ला छोड्दै गर्दा भन्दा म त्यहाँ 4 वर्ष बसिसकेको छु नि, त्यो हिसाबले गर्दाखेरि मैले यहाँको बसाइलाई एउटा फ्रुटफुल भएको अनुभूति गर्छु। हामी जागिरे जीवन कतिपय अवस्थामा हाम्रा ब्युरोक्रेटहरू केही गर्नुपर्छ भनेर आउँछ, कतिपय अवस्थामा जागिर खाने हो भनेर आउँछ। यो दुइटै अवस्थामा साथीहरूले आफ्ना अवधिहरू पदावधिहरू सकेको अवस्था छ। अब मैले के गर्न सकेँ सकेन, परिस्थितिले कहाँनिर इकोलोजीले कहाँ सहयोग गर्यो गरेन, यहाँहरू प्रत्यक्ष अनुभवी हुनुहुन्छ, भुक्तभोगी हुनुहुन्छ, त्यस अर्थमा मैले यो गरेँ भन्ने कुरो यहाँहरूलाई भनिरहनु पर्दैन। तथापि हामीले भित्र वर्कआउट गरिसकेको र एउटा रिजल्ट नआएको भनेको हामी डोमेस्टिक हेल्परको विषयमा हङकङ सरकार चाहिँ एकदम पोजिटिभ भइसकेको अवस्था छ र हाम्रो पर्सनल मतलब हाम्रो कन्ट्रीको चाहिँ कानुनी अडचन भएको कारणले गर्दा हाम्रो कानुनी प्रक्रियाहरू मिलाउने क्रममा छौँ। त्यसो हुँदा त्यो ओपन अप भयो भने नेपालीहरू यहाँ आएर फेरि काम गर्ने अवसर प्राप्त हुन्छ। अब यसको चाहिँ रिजल्ट नआइसकेको कारणले गर्दाखेरि अब मेरो पाला यो भयो भन्न पाउने अवस्था रहेन। तथापि हाम्रो नेपाल सरकारमा हामीले परराष्ट्र मन्त्रालय थ्रु चाहिँ श्रम मन्त्रालयमा लेखेर पठाइसकेका छौँ। त्यहाँ चाहिँ अब हामी एउटा दुई देश बिचको श्रम सम्झौता हुनुपर्ने भन्ने कानुनी प्रावधान छ। अब यो त्यो नभइसकेको कारणले गर्दाखेरि केही समस्या भएको छ। त्यो एउटा निर्देशिकामा उल्लेख भएको विषय भएको कारणले गर्दा निर्देशिकालाई मन्त्रीस्तरीय निर्णयबाट संशोधन गर्न सक्ने अवस्था छ। त्यो चाहिँ भइदियो भने यो विषय चाहिँ नेपालीहरूको लागि, हङकङमा बस्ने नेपालीहरूको लागि, अब यहाँ बस्ने 25,000 नेपालीहरू, अब त्यो आधिकारिक डाटा भन्छौँ हामी, अझ SAR passport holder, British passport holder count गर्ने भने 50,000को सेरोफेरोमा छौँ। उहाँहरूले डोमेस्टिक हेल्पर नेपाली मात्रै राखिदिनु भयो भने पनि अझ अर्को 20-30 हजार नेपाली आउन सक्छ। अब त्यो अवस्था चाहिँ बन्दैछ। अब त्यो रिजल्ट नआएसम्म अब ठ्याक्कै हुन्छ भन्ने सकिँदैन। तर नेपाल सरकारको तर्फबाट अब जस्तो अब म फर्केर गएपछि कुनै मन्त्रालयको एउटा लिड गर्नेछु, मन्त्रालयमा जानेछु, त्यसो हुँदाखेरि त्यो विषयलाई पनि अब श्रममा परियो भने त त्यसलाई चाँडोभन्दा चाँडो हुनेछ। र अन्य कुराहरू अब यहाँहरूले के गर्न सकियो सकिएन कतिपय कुराहरू हामी हेर्न सक्छौँ। अब अमेरिकन कन्सुलेट जनरलको अवस्था र हाम्रो अवस्था तुलना योग्य नै हुन सक्दैन। र कतिपय अवस्थामा त कन्सुलर सेवाको विषयमा हामी जहिले पनि हाम्रो कन्सुलेट नेपालमा चाहिँ विवाद हुने भनेको चाहिँ कन्सुलर सर्भिस सम्बन्धमा हुन्छ र उहाँहरूले जम्मै आउटसोर्सिङ गरेको छ। इभन इन्डियालाई हेर्ने हो भने इन्डियाले पनि हाम्रै सेरोफेरोमा उहाँहरूको पपुलेसन छ यहाँ हङकङमा, उहाँहरूले आउटसोर्सिङ गरेर पासपोर्ट सासपोर्ट जम्मै एजेन्सीले बाँड्छ। र हामीले पनि कतिपय अवस्थामा सुझाव दिएका छौँ। हामीसँग स्टाफ कम छ, स्टाफ कम भएको कारणले गर्दा यो कन्सुलर सेवालाई चाहिँ आउटसोर्सिङ गरिदियो भने चाँडो हुन्छ भनेर हामीले रेकमेन्ड गरेका छौँ। त्यो अब कति हदसम्म लागु हुन्छ होइन। हामीसँग स्टाफ, नम्बर अफ स्टाफ कम एकतिर भने अर्कोतिर हामीसँग वर्कलोड बढी भएको कारणले गर्दाखेरि हामी कन्सुलर सेवाभन्दा बाहेक सोच्नै नसक्ने अवस्था छ। अब हामी ट्रेड प्रमोसनका कुरा गर्छौँ, टुरिज्म प्रमोसनको कुरा गर्छौँ, त्यो विषयमा हामीसँग टाइमै नहुने अवस्था। त्यसले गर्दाखेरि कति गर्न सक्यो गर्न सकिएन यो यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो। त्यसको लागि पनि हामीलाई इकोलोजीले सपोर्ट गरेको छैन, हाम्रो नम्बर अफ the staff कम छ होइन। र यो बिचमा त फेरि अहिले हेऱ्यो 2 वर्ष बिच इनिसियल 2 वर्ष त पेन्डामिकको कारणले गर्दा केही गर्नै सकिएन। यसले गर्दाखेरि तथापि मलाई चाहिँ के लाग्छ भने हङकङमा रहेका सम्पूर्ण समाजका साथीहरूसँग एउटा समदूरीमा रहेर काम गर्ने प्रयास गरेँ। अब सफल भएन भने यहाँहरूले मूल्याङ्कन गर्ने विषय हो, तर प्रयास चाहिँ गरियो। अब यहाँ बस्दै गर्दा अब 200 भन्दा बढी सङ्घ संस्था छ। अब हामी सरकारले दिएको तथ्याङ्कलाई हेर्ने भने 25,000को दौरानमा हामी नेपाली छौँ भनिएको छ, त्योभन्दा हामी धेरै बढी छौँ। र उहाँ सबै साथीहरूसँग सकेसम्म समदूरीमा रहेर सबै साथीहरूसँग मेरो वैरभाव पटक्कै छैन, यहाँहरूसँग कसैसँग पनि वैरभाव छैन।
र मैले पनि यहाँहरूसँगबाट अपेक्षा के गर्छु भने अब कतिपय कामको दौरानमा कार्यालयको कामको प्रकृतिको आधारमा यहाँहरूलाई भनी बिजाउ गरेको रहेछु भने त्यो कुराहरूलाई चाहिँ अन्जानमा भएको भुलको रूपमा चाहिँ यहाँहरूले सम्झिनुहुनेछ र मलाई माफी गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र यहाँहरूप्रति मेरो कुनै द्वेष भाव छैन। यहाँहरूलाई अब म नेपाल गइसकेपछि पनि कुनै कार्यालयमा रहने नै छु। त्यो बेलामा यहाँका सङ्घ संस्थाको तर्फबाट जस्तो हाम्रो अरुणा म्याडम हुनुहुन्छ, उहाँले एउटा टोली नेपाल लिएर जाँदै हुनुहुन्छ होइन, त्यो कोअर्डिनेसन गर्ने सवालदेखि अरू के सवालमा हुनसक्छ। अब म नेपालमा रहेर पनि म किनभने 4 वर्षको अनुभव त हङकङमा छ नि, त्यो हङकङको अनुभवलाई नेपालले कसरी क्यास गर्न सक्छ त्यो विषयमा चाहिँ हर पल कोअर्डिनेसन गर्नेछु र सम्पर्कमा रहनेछु। त्यसको लागि यहाँहरूको साथ र सहयोग अपेक्षा सधैँ अपेक्षित रहनेछ। त्यसको लागि यहाँहरूले निरन्तर सम्पर्क रहनुहुनेछ भन्ने पनि अपेक्षा लिएको छु। र यति भन्दै साथीहरूलाई फेरि पनि म शनिबार जाँदैछु र फेरि पनि यस बिचमा कतिपय साथीहरूलाई भेट्नु सक्छ, कतिपय साथीहरूलाई भेट्न नहुन सक्छ। अब फेरि पनि नेपालमा भेट्ने यहाँहरू नेपाल आउँदाखेरि भेट्ने अपेक्षताको साथ आजको यो विदाई डिनर राखिदिनु भयो, त्यसको लागि फेरि पनि एनआरएनए हङकङ एनसिसी गोकर्ण ढकाल लगायत उहाँको टिम र Nepal chamber of commerce Hong Kong Lavkumar गुरुङको टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो सामिप्यता, यो सम्बन्ध सुमधुर रहोस्। हामी जो जहाँ रहे पनि कतिपय अवस्थामा मैले भन्ने गरेको छु, यो सम्बन्ध, यो पद भनेको क्षणिक हो। हामी जब एउटा ह्युमन बिहेभियरको रूपमा एउटा कन्ट्याक्टमा रहन्छौँ, यो सधैँ रहनेछ। एउटा साथीको रूपमा हामीले बिहेभ बनायौँ भने, एउटा ट्रिट गरियो भने भोलिसम्म सम्बन्ध रहनेछ। र म कन्सुल जनरल भनेर मैले कहिले आफूलाई त्यो फिल गरिनँ। यहाँको नेपाली एउटा एज अ कस्टमर, म चाहिँ कन्सुल जनरल भनेर मैले कहिले पनि त्यस्तो फिल गरिनँ र हामी साथीको रूपमा ट्रिट गरेँ भन्ने मलाई लाग्छ। त्यसले गर्दा यो साथीको भावना सधैँ रहोस्, रहनेछ र रहने प्रयास म गर्नेछु भन्ने विषय राख्दै यहाँले फेरि पनि यो आज जाँदै गर्दाको अवस्थामा यो मिठो खानाको साथ यहाँले सत्कार गर्नुभयो, त्यसको लागि फेरि पनि यहाँहरूप्रति आभार व्यक्त गर्दै आफ्ना भनाइहरूलाई यहीँ बिट मार्दछु। धन्यवाद।
धन्यवाद सर। यहाँको भावी कार्यक्रम होस् अथवा भावी यहाँको सेवामा चाहिँ केही सेवामा चाहिँ उन्नति होस्, पदोन्नति होस्, हाम्रो खास गरेर हाम्रो हार्दिक शुभकामना छ। यसै गरी म आजको कार्यक्रमको अन्तिम अन्तिम आइसकेको छु। यहाँ हाम्रो आज दुईटा संस्थाको संयुक्त कार्यक्रम भएको हुनाले दुईजना अध्यक्षले बोल्नुपर्ने हुन्छ। अब एकजना सदस्य शुभकामना, एकजना अध्यक्षले शुभकामना र अर्को अध्यक्षले आजको कार्यक्रमलाई चाहिँ क्लोजिङ गरिदिनको म अनुरोध गर्दछु। र आजको यस कार्यक्रममा उपस्थित हुने सम्पूर्णलाई धन्यवाद तथा शुभकामना चाहिँ मन्तव्य राखिदिनको लागि म नेपाल च्याम्बर अफ कमर्स हङकङका अध्यक्ष लवकुमार गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज अत्यन्तै छोटो समयमा हामीले चाहिँ तपाईँहरूलाई एक हप्ताको अथवा एक महिना अगाडि सूचना नगरिकन हिजो मात्रै उपचार के तपाईँहरूलाई सूचना गरेको बावजुद पनि तपाईँहरूको जुन उत्साहजनक चाहिँ यो सहभागिता तपाईँहरूको देखेँ मैले आज। तपाईँहरू आइदिनु भयो, हाम्रो छोटो निम्तालाई स्वीकार आइदिनु भयो। यो सभाको आज हाम्रो सरलाई चाहिँ विदाई गर्ने एउटा कार्यक्रमको जुन एउटा सानो एउटा कार्यक्रम छ, त्यसमा तपाईँ जुन पार्टिसिपेट गर्नुभयो त्यसको लागि म मेरो व्यक्तिगत तर्फबाट र नेपाल च्याम्बरको तर्फबाट धेरै हार्दिक आभार प्रकट गर्न चाहन्छु। अब मलाई त्यति धेरै लामो यो जस्तो बोल्ने त्यो अभ्यास छैन। म तपाईँहरू सबैलाई सम्मान, तपाईँको सम्मान नगरिकन आफ्नो केही कुराहरू, जुन कुराहरू हिजो जस्तो मलाई लाग्छ हाम्रो डाक्टर उदयबहादुर राणा सर यहाँ आउँदाखेरि उहाँसँग बिताएको त्यो तितामिता क्षणहरू अलिकति म तपाईँहरूको बिचमा सेयर गर्ने अनुमति चाहन्छु। जब डाक्टर उदयबहादुर राणाजी यहाँ आउनुभएको थियो, उहाँ आउँदाखेरि त्यतिखेर कोभिडको महामारी थियो होइन, हामी सबै थाहा छ नि। उहाँसँग मैले केही मिटिङहरू एटेन्ड गरेँ हङकङ गभर्मेन्टको इन्भाइटेसनमा, जुन मिटिङमा चाहिँ नि म पनि उहाँको नेक्स्ट टेबलमा बसिरहेको थिएँ, हामी एउटा टेबलमा बसेका थियौँ, हामी चाहिँ त्यो सँगै बस्न मिल्दैन थियो, मास्क लगाएर बसेका थियौँ। अनि भरे त्यो बिचमा चाहिँ मैले त्यो यसो हेर्दाखेरि मेरो आँखा त्यहाँ पुग्यो, उदयबहादुर राणाको नाम म त्यहाँ देखेँ। अनि आफ्टर ब्रेकमा चाहिँ हामी उहाँसँग मैले भेट गरेँ, कुरा गरेँ। त्यसरी धेरै मिटिङहरूमा हामी चाहिँ मास्क लगाएर बस्थ्यौँ, त्यस्तो अवस्था थियो हङकङमा उहाँ आउँदाखेरि। जब आज उहाँ जाँदै हुनुहुन्छ, त्यसदेखि बाहेक उहाँसँग हामीले धेरै चाहिँ तपाईँको हाइकिङहरू गऱ्यौँ। यहाँ विश्व भाइ हुनुहुन्छ, हाम्रो के अरे गोकर्णजी हुनुहुन्छ, हाम्रो टिकाजी हुनुहुन्छ, हामीले उहाँसँग धेरै तपाईँको चाहिँ हाइकिङहरू गऱ्यौँ। उहाँ आइसकेपछि तितामिता धेरै क्षणहरू, एकदम रमाइलो क्षणहरू तपाईँसँग हामीले चाहिँ अब साट्यौँ, सँगै हिँड्यौँ घुम्यौँ। मलाई यस्तो लाग्छ तपाईँ हिजो मात्रै आउनुभएको छ, कति चाँडै 4 वर्ष बित्यो जस्तो लाग्छ मलाई होइन। आज तपाईँ जाँदै हुनुहुन्छ उदय सर, तर तपाईँ एक्लै जाँदै हुनुहुन्न क्या। मलाई यो कुरा भन्दा भन्दा एकदम गर्व लाग्छ कि यो हलमा बसेको सबै मान्छेको मन मस्तिष्क मायाको चिनो तपाईँ लिएर जाँदै हुनुहुन्छ। त्यस कारणले I am very appreciate to having you with us this evening. यो क्षण, यो पल तपाईँले आजीवन तपाईँ सम्झिनुहुन्छ, तपाईँको मनमा रहनेछ भन्ने चाहिँ मैले आशा गरेको छु। हामीले त्यति धेरै ठुलो सहयोग, त्यति ठुलो चाहिँ सम्मान सत्कार गर्न नसके तापनि यो आजको यो पल जुन छ, यो जुन त्यो क्षण छ, यो चाहिँ फेरि कहिले नआउन सक्छ नि होइन। तर तपाईँ आए पछाडिको जुन हामीले जुन सुविधाहरू पायौँ, जुन खालको चाहिँ सेवाहरू पायौँ हङकङमा, हामी वास्तवमा तपाईँप्रति एकदमै अनुग्रहित छौँ, हामी एकदमै भाग्यमानी छौँ। र तपाईँ पहिलो एउटा हाम्रो जनजातिको चाहिँ एउटा चाहिँ अब कन्सुल जेनरल हुनुहुन्छ, त्यो हाम्रो धेरै अगाडिदेखि माग थियो। हङकङ आएर बसेको हामी 28 वर्ष पछाडि होइन उहाँ पहिलोपटक आउनुभयो। अनि तपाईँलाई त्यसरी हामीले चाहिँ एउटा यो कन्सुल जेनरलको रूपमा पाउँदाखेरि हामी धेरै खुसी छौँ। म मात्रै होइन, हाम्रो हङकङको सबै जनताहरू यहाँको नेपालीहरू धेरै खुसी छन्। र तपाईँ जुन काम गरेर जानुभएको छ, तपाईँको कामको चाहिँ मूल्याङ्कन हामीले गरेका छौँ। तपाईँलाई हामी धेरै मान गर्छौँ, सम्मान गर्छौँ। तपाईँ जहाँसुकै गरे पनि बसे पनि तपाईँलाई हामी कहिले पनि भुल्ने छैनौँ। र तपाईँको आगामी दिनहरू अझै राम्रो होस् होइन, हाम्रो यो शुभेच्छा छ, हाम्रो शुभकामना छ भन्दै म धेरै लामो नबोलिकन तपाईँहरू सबैलाई वान सेकेन्ड मेरो साथीभाइहरू जो यहाँ हुनुहुन्छ आज एकदम छोटो, एकदमै चाहिँ नि अब एकदमै सर्ट त्यो इन्ट्रोडक्सन बावजुद पनि तपाईँले आइदिनु भयो नि, तपाईँहरूलाई मैले जतिसुकै पटक धन्यवाद भने पनि I can't thank enough for you coming and for your support. And keep supporting us, keep loving us होइन। र सरलाई चाहिँ अब तपाईँ एक्लै जाँदै हुनुहुन्न, तपाईँ हामी सबैको माया लिएर जाँदै हुनुहुन्छ। र तपाईँले त्यहाँ गइसकेपछि पनि हामी तपाईँलाई भेट्न आउँछौँ। तपाईँले हङकङको यो मायालाई तपाईँ जहिले पनि आफ्नो मनमा राख्नु होला होइन। हामी तपाईँलाई पछि पनि त्यहाँ भेट्न आउनेछौँ। तपाईँको अझै तरक्की होस्, प्रगति होस् भन्ने शुभकामना भन्दै मेरो आफ्नो दुई शब्द यही अन्त्य गर्न चाहन्छु।
धन्यवाद च्याम्बर अफ कमर्सका अध्यक्ष लवकुमार गुरुङज्यू। र आजको यस फेयरवेल डिनर प्रोग्रामको अन्तिममा आइपुगेका छौँ र आजको यस कार्यक्रमको समापन गरिदिनको लागि म गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष गोकर्ण प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दै आजको सञ्चालक, विशेष गरेर मलाई च्याम्बर अफ कमर्सका महासचिवज्यू शशि मदन राईज्यूले तपाईँले गर्नुहोस् आज भन्नुभएको थियो, उहाँ भ्याउँदैन हुनुहुन्थ्यो, मैले एकछिन देखिरहेको छु। धन्यवाद, यहाँले मलाई चाहिँ कार्यक्रम सञ्चालन गर्न अनुमति दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद दिँदै र आजको यस कार्यक्रमको जसरी राम्रो नराम्रो भएर कार्यक्रम सञ्चालन भयो मैले गरिसकेँ र म यस कार्यक्रमबाट बिदा हुँदै आजको यस कार्यक्रम समापन गरिदिनुको लागि म गैर आवासीय नेपाली सङ्घ हङकङका अध्यक्ष गोकर्ण प्रसाद ढकालज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा भएँ। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक गैर आवासीय नेपाली सङ्घ हङकङका महासचिव केबी विश्वकर्मा। आजका यस हाम्रो यो फेयरवेल डिनरको अध्यक्षता गर्नुभएका मेरा सहकर्मी अथवा फेयरवेल अध्यक्ष नेपाल च्याम्बर अफ कमर्सका अध्यक्ष दास लवकुमार गुरुङज्यू, प्रमुख अतिथि अथवा फेयरवेल डिनरका पात्र आजका प्रमुख अतिथिको रूपमा रहनुभएका डाक्टर उदयबहादुर राणा मगरज्यू, कन्सुल जनरल फर हङकङ, र यहाँ हलमा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू मात्रै हुनुहुन्छ। मैले सबैजनाको नाम लिँदाखेरि करिब 32 33 जनाको नाम लिनलाई पर्ने भएको कारणले गर्दा एकमुष्ट रूपमा च्याम्बरका विशिष्ट व्यक्तित्वहरू, नेपाल एनआरएनका विशिष्ट व्यक्तित्वहरूलाई गैर आवासीय नेपाली सङ्घ हङकङको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट एकमुष्ट रूपमा नमन गर्न चाहन्छु। समयको पाबन्दीले गर्दा धेरै लामो पनि कुराहरू राख्ने चाहिँ छैन, तर यो 4 वर्षको अवधिमा जसरी हामीले गैर आवासीय नेपाली सङ्घले भनौँ, गैर आवासीय नेपाली सङ्घले महावाणिज्य दूतावासको कार्यालयसँग सहकार्य गरेर जसरी अगाडि बढ्यो, त्यो दौरानमा उदय बहादुर राणा मगरज्यू यहाँको महामहिमको रूपमा आइसकेपछि त्यो बेलामा म महासचिवको रूपमा करिब करिब मेरो कार्यकाल महासचिवको केही महिना मात्रै बाँकी थियो। सिन्स then अब मेरो सामिप्यता उदयबहादुर राणा मगरज्यूसँग not only for the Consul General, as a साथीको रूपमा बढी मैले एकदमै हामी अनुबद्ध रूपमा चाहिँ कुरा पनि गरौँ र गर्थ्यौँ र उहाँको त्यो सरलपनलाई सायद तपाईँ हामी सबैले महसुस गरेकै छौँ। उहाँमा एउटा ओहदाको दम्भ चाहिँ मैले पटक्कै पाइनँ। जो एकदमै सरल हिसाबले भेटौँ, बसौँ, खाउँ, जाउँ न त, होइन, यो एक हिसाबले सरल हिसाबले, किनकि नेपालमा देखिएको हुन्छ अलिकति उच्च ओहदाका व्यक्तित्वहरूसँग अलिकति फरक महसुस गर्छु मैले। तर उदय बहादुर राणा मगरज्यूसँगको त्यो एकदमै सरलपन, साथी र धेरै कुराहरूमा हामीले धेरै कुरा सेयर पनि गरेका छौँ। धेरै ठाउँमा हामी संयुक्त बसेका पनि छौँ, स्टेज धेरै ठाउँमा हामी सेयर गरेका छौँ। यी सबै कुराहरूले हामीहरूलाई एकदमै नजिक पनि बनायो, आत्मीय पनि बनाएको छ। र उदय सर छोडेर, हङकङ छोडेर गएर जाने मात्रै होइन, उहाँ नेपाल हुँदा पनि हामीलाई सम्झनुहुन्छ, हामी तपाईँलाई सम्झन्छौँ। जसरी महेश दाहालज्यूसँग म एकदम छोटो समय बिताएँ मैले, तर पनि उहाँसँग फेसबुकमा जोडिन्छौँ, बेला बेला हामी भलाकुसारी गर्छौँ। त्योभन्दा बढी कमल भट्टराईज्यूसँग हामी जब हङकङ जान्छौँ, हङकङको साथीहरू नेपाल जान्छौँ, मिटिङ कल गर्छौँ हामीहरूले, एउटा ग्यादरिङ गरेर ल अब के अरे Hong Kong Nepal let's meet up in के अरे ठमेल दरबार समवेयर भनेर हामी जोइन्टली बस्दाखेरि चाहिँ अरू कन्सुल जनरलबाट जानुभएका अरू व्यक्तित्वहरूभन्दा पनि कमलजी, त्यसपछि गएर महेशजी, अब उदयबहादुर राणा मगरज्यू पनि हङकङको साथीहरूको ग्यादरिङमा, हङकङको के अरे काठमाडौँको ग्यादरिङमा हजुरहरू पनि सँगै हुनुहुन्छ। तपाईँ यता आउँदा पनि भेट्ने र हामी उता जाँदा डेफिनेटली हामी जसरी तपाईँले कालो चिया चिनीसँग अथवा चिनी बेगर सधैँ स्वागत गर्नुभएको छ, हजुरलाई पनि हङकङमा सधैँ हामी स्वागत गर्न त्यो नै रहन्छौँ। तर यति लामो यो 4 वर्षको अवधिमा धेरै कुराहरू गर्ने प्रयत्न नगर्नुभएको होइन। पहिला सुरुको क्षणमा तपाईँलाई पनि आन्तरिक हिसाबले केही हिसाबले केही कुराहरू चाहिँ गाह्रो नै थियो, हामीले बुझेका थियौँ। त्यसमा हामीहरूले पनि मत्थर पार्ने एज अ संस्थाको लिडरको हिसाबले हामीले प्रयत्न गरेका थियौँ। र अहिले आएर पछिल्लो समय हामीहरूलाई लाग्छ कि हङकङका नेपाली समुदायले त्यस्तो विधि झमेला बिहोर्न परेको छैन र स्ट्रेट फरवर्ड सबै सर्भिसहरू प्राप्त गर्नुभएको चाहिँ त्यो जुन पोजिटिभ म्यासेज समाजबाट आएको छ, त्यो भनेको होला तपाईँलाई पनि केही कुराहरू चाहिँ समयले, व्यक्तित्वले केही कुराहरूले चाहिँ असर गरेको थियो होला। तर अहिलेको यो टिम तपाईँ अर्को 1.5-2 वर्ष, 3 वर्ष बस्न पाउनुभएको भएदेखि डेफिनेटली नेपाली समुदाय, हङकङको नेपाली समुदायले पनि धेरै कुराहरू प्राप्त गर्थ्यो। र हजुरले पनि असाध्यै ठुलो के अरे गुण लगाएर हजुर फर्किनुहुन्थ्यो। यति भन्दै हजुरले केही गर्नु भएन भन्नु खोजेको चाहिँ होइन, धेरै गर्नुभएको छ, धेरै गर्ने प्रयास गर्नुभयो। तपाईँको प्रयास हामी गैर आवासीय नेपाली सङ्घ, हङकङ नेपाली महासङ्घ, नेपाल च्याम्बर अफ कमर्स र जनजाति महासङ्घ हामी मासिक, त्यसपछि गएर पाक्षिक बैठक बसेर धेरै कुराहरूको समीक्षा गर्थ्यौँ, गरेका पनि थियौँ, गर्ने प्रयास पनि गरिराखेका थियौँ। र अब पनि त्यही कन्टिन्युटी हुन्छ भन्ने यहाँ सतीशजी हुनुहुन्छ। अब going to be take over for a while। अब लगायत अब नवनियुक्त भएर आउनुहुने महामहिमसँग पनि हामी यसरी नै संवाद गर्नेछौँ। हाम्रो दौत्य सम्बन्ध मात्रै होइन, भाइचाराको सम्बन्ध र संस्थाको सम्बन्ध प्रगट बन्दै जानेछ भन्ने कुराहरू राख्दै हजुरले जुन सरल हिसाबले गैर आवासीय नेपाली सङ्घसँग जहिले पनि सहकार्य गरेर हामी दुईटा संस्थाको विभिन्न कार्यक्रमहरू हामी संयुक्त गऱ्यौँ। त्यसको लागि पनि तपाईँले देखाउनु भएको एउटा तपाईँको चाहिँ हेल्पिङ ह्यान्ड भनौँ अथवा तपाईँले देखाउनु भएको जुन एउटा फ्रेन्डलिनेसको लागि म धन्यवाद दिन चाहन्छु। गैर आवासीय नेपाली सङ्घको तर्फबाट र व्यक्तिगत तर्फबाट हामीले धेरै प्रोग्राम जोइन्टली गरेका थियौँ भने अबका दिनहरूमा पनि यसरी नै हामी जोइन्टली कार्यक्रमहरू गर्दै गैर आवासीय नेपाली सङ्घको तर्फबाट र नेपाली समुदायको हितमा हामी अनवरत अब यो कन्सुल जनरलको अफिससँग हामी सहकार्य गर्दै जानेछौँ भन्ने कुरा राख्दै आज यहाँ उपस्थित हुनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई तपाईँको समय र तपाईँहरूको यो सहभागिताको लागि विशेष धन्यवाद दिँदै म्याडमलाई पनि शुभयात्रा भन्न चाहन्छु। तपाईँसँगको पनि एउटा लामो समय यहाँ अब सहकार्य गर्ने, अब सँगै भेटघाट गर्ने, बस्ने, उठबस गर्ने, खानपिन गर्ने मौका मिल्यो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। सर, अल the best. तपाईँ नेपाल गइसकेपछि सचिव त तपाईँको त्यसै छँदैछ, मुख्य सचिवको शुभकामना सम्पूर्ण हलमा उपस्थित हुनुभएका सम्पूर्णको तर्फबाट मैले फेरि पनि मुख्य सचिवको लागि शुभकामना दिन चाहन्छु। सेवामा प्रवेश गरिसकेपछि सबै सेवामा प्रवेश गर्ने व्यक्तित्वहरूलाई चाहिँ उहाँहरूको अल्टिमेट गोल मुख्य सचिव भएर रिटायर हुने नै हुन्छ। तपाईँलाई पनि त्यसको चाहना पक्कै पनि छ, त्यो चाहना पुरा होस्। यो हङकङका सम्पूर्ण नेपालीहरूको शुभकामना तपाईँलाई भन्दै आजको यो कार्यक्रम विधिवत हिसाबले यहीँ समापन गर्दै फेरि पनि सम्पूर्ण व्यक्तित्वहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। जय एनआरएनए, जय सम्पूर्ण नेपाली, जय नेपाल। शुभ रात्रि।